जहिले पनि अब हामीले डिमान्ड नगरेर कसरी घर बस्नु सक्नु? हामीले श्रमिकले कुन चाहिँ जवाब दिनु? केही न केही त एउटा त हुनु पऱ्यो नि त। हामीहरू हामीले पनि श्रमिकलाई भन्नु सक्छौँ त, उनीहरू एक पढै जाँदैन त। उनीहरूलाई श्रमिकको कुटल गर्नु त होइन त अरे, गर्दैन अरे उनीहरूले। अलिकति के भन्छ मालिकसित फोन गर्छ, अलिकति के भन्छ मालिकलाई झिकाउनु नि त। त्यसै गरेर टाइम वेस्ट गर्नुभन्दा त हामी त बिचमा त्यहाँ श्रमिक भवनमा त्यसै उ गर्नु त आएको होइन नि त, भोक भोकै आएको पो छ नि त आज त हामीहरू। तर उहाँहरूले चाहिँ त्यस्तो खालको गर्नु नि, एक पनि नजानु, खालि श्रमिक मात्रै ठुल्नु। श्रमिकले उनीहरूको दुःख बुझ्नु अरे, तिनीहरूको हाई लेभलमा श्रमिकले नाफा मुनाफा दिएर मालिक बनायो, त्यो मालिकको दुःख बुझ्नु हामीहरू। हामीले पत्ती टिप्दिन्न भनेको त होइन नि त। हाम्रो लु त्यो डिमान्डमा एउटा त छुनु पऱ्यो नि त। आज त दुईटा मिटिङ हो, अस्ति र अहिलेसित दुईटा मिटिङ हो, र पनि अहिले हेर्नुहोस् त छैन, उनीहरूकै मात्रै अरे। घरि पानी बन्द गर्दा नो वर्क न प्याजी, तिनीहरूको गल्ती हो नि त त्यो त। सबैले बुझिरहेको छ नि त। आज हामी श्रमिकलाई मात्रै
अहिले चाहिँ मिटिङ सकेको सकेको छैन
सकेको छैन अहिले हुँदैछ, तर हामीले चाहिँ एकछिन चाहिँ बाहिर निक्लेको छ, तर हामी त मान्दैन।
भनेपछि एउटै उसमा पनि मिले अहिलेसम्म नेगोसिएट भएको छैन।
अहिलेसम्म केही पनि उयो छैन, उनीहरू ढिटै छ, हामीले त्यत्रो भनेको।
अहिलेसम्म चाहिँ उनीहरूको भनाइ चाहिँ के छ उनीहरू मालिकको?
अब उनीहरूले सोध्छ मालिक त यसमा पनि मान्नु भएको छैन, त्यसमा पनि मान्नु भएको छैन।
हुन्छ हुन्छ। आइजिएफ पार्टी मिरिक महकुमाको चिफ कोर्डिनेटर प्रशान्त लामा है, तपाईँ यहाँनिर श्रमिक भवनमा अघिदेखि नै हामीले देखिरहेको छौँ है। आज नै यहाँ सिङ्गुली चियाबारीको जुन वार्ताहरू चलिरहेको छ है, तपाईँ यहाँनिर भ्रमण आउनुको औचित्य अलिकति बताइदिनुहोस्।
नमस्ते सबैमा है। र विशेष गरी यो मिरिक सब डिभिजन पर्ने चारवटै यो डिभिजनको है, सिङ्गुली मात्र नभएर अरू पनि अब आफ्नो आफ्नो समस्या भइरहेछ बगानको है। र अस्तिदेखि पनि उहाँहरूले यो गेट मिटिङद्वारा आफ्नो यो म्यानेजमेन्टलाई एउटा मेसेज दिनु गइरहेको थियो कि उहाँहरूको आफ्नो आफ्नो डिमान्ड छ है। र अस्ति भर्खर पनि उहाँहरूले बोलाउँदाखेरि र हाम्रो मिरिकको चाहिँ नमिल्दाखेरि फेरि उहाँहरूले कन्टिन्युएसन जुन चाहिँ एउटा आन्दोलनै भनौँ सानोतिनो है, आन्दोलनै गरिरहेको थियौँ। र आज फेरि मालिक पक्षबाट बोलाउँदाखेरि चाहिँ उहाँहरू आएको छ र त्यहाँनिर हाम्रो पनि ट्रेड छ अलरेडी है, त्यो टेबलमा उहाँहरू एउटा नेगोसिएसनमा आउनु खोज्दैछ। र हामी चाहिँ एउटा मोरल सपोर्टको लागि यो जस्तो हजुरहरूलाई थाहै भएको कुरा है, विगतमा पनि हामी हाम्रो पार्टीमा हुँदा पनि आजको दिनमा आइजिजेफमा पनि हामी सदैव श्रमिकको हित है, जहाँ पनि अब यो इन्जस्टिस हुन्छ है, र देख्नु सक्नुहुन्छ कि यो त एकदमै अब इन्जस्टिस नै भइरहेछ। र अस्ति पनि तपाईँहरूलाई कुरा गर्नुपर्दा पार्टीगत अब हाम्रो चिफ कोर्डिनेटर श्री अजय एडवर्ड्सद्वारा हामीले विभिन्न ब्लकहरूद्वारा हाम्रै माध्यमबाट पनि हामीले भिडियोलाई पनि सिएम थ्रु भिडियो है टु सिएम पनि हामीले पत्राचार गरिसकेको छौँ। यो अन्य अन्य विषय 5 डेसिमल रिलेटेड, यो तपाईँको मिनिमम वेजेसहरू, यो बोनसहरूको रिलेटेड है। र हाम्रो चिफ कन्भेनरले है सिएमलाई मात्र नभएर जो डिपार्टमेन्ट हुनुहुन्छ लेबर अफिसतिर पनि धेरै धेरै गरिसकेको छौँ। र आज हामी मात्र नभएर हाम्रो आफ्नो पार्टीको एउटा ट्रेड युनियन पनि छ है, र उहाँ पनि लागि परेको छ र हामीसँग एकदमै जोगाजोग भएर नै हामीसँग उहाँहरू एकदमै काम गरिरहेको छ यत्रो दिनसम्म नै। र आज चाहिँ बोलाउँदाखेरि हाम्रो सिन्स मिरिक पर्छ है डिभिजन, र आएर उहाँहरूलाई एउटा मोरल सपोर्टको लागि। र म के भन्न चाहन्छु यहाँबाट भन्दाखेरि आजको दिनमा जुन चाहिँ यो समस्या भइरहेछ चिया बगानमा है, यो कुनै पार्टीगत समस्या होइन है। यहाँबाट एउटा म मेसेज दिन चाहन्छु है, चाहे हाम्रो पार्टी आइजेजिएफ होस् या विभिन्न पार्टी, आजको दिनमा यो एउटा युनाइटेड हुने समय हो जस्तो लाग्छ मलाई है। कोही आउँछ पत्ती नोटिप, अर्को आउँछ पत्ती, हेर्नुहोस् न यहाँनिर एकदमै लाचार गार्जियन बिना भइरहेछ श्रमिकहरू छ, आफ्नो आफ्नो ट्रेड युनियन्सहरू भित्र गएर बोल्दैछ। मालिक पक्ष हेर्नु न, कुनै कतिवटा पार्टीको ट्रेड युनियन बस्दैछ, मालिक अलिकति हल्लिएको छैन भन्ने कुराहरू आउँदैछ। यो के भएको? यो अन्याय अत्याचार हो। हाम्रो के गार्जियन छैन र यहाँनिर अथोराइज है भन्नुहुन्छ धेरैजना हुन्छ यहाँनिर, हामी इलेक्टेड हो, हाम्रो तोडेर टाङ्दादेखि यो छ हेर्छ, पावर यति बेला देखाइदिनुहोस् न तपाईँहरूले होइन, मिसयुज अफ पावर नगरिदिनुहोस्। त्यो खालि अरेस्ट वारेन्ट निकालेर यसलाई दग्दी उसलाई दग्दी होइन, हामीलाई यति बेला चाहिएको छ तपाईँहरूको पावर देखाइदिनुहोस्, हामी खुसी हुन्छौँ। एउटा माथि एउटा मालिकलाई आएर यहाँनिर जुन चाहिँ श्रमिकहरूले एउटा मेहनतको र पसिनाको गरेको पैसा आफ्नै हक र अधिकार माग्नुको लागि यसरी फेरि ओर्लिनु पर्ने। हेर्नुहोस् त, अस्ति दसैँको टाइममा यो 4% फेरि फर्स्ट ब्लकभन्दा अगाडि भने उहाँहरूकै मुखरबिन्दबाट आएको हो है। र आज अघि भर्खरै मात्र मैले जिटिए एक्जिक्युटिभको पनि एउटा स्टेटमेन्ट देखेँ है, एकदमै दुध भाती स्टेटमेन्ट भन्छु म। हेर्नुहोस्, यहाँबाट कुनै पोलिटिकल स्टेटमेन्ट होइन, यो एउटा साधारण जनताको हिसाबमा मैले देखेँ। एकदमै उहाँले पत्ती टिप पनि भन्दैन होइन, टिप पनि भन्दैन नटिप, यो के खालको एउटा नेतृत्व? उहाँहरूले एउटा कङ्क्रिट डिसिजनमा आउनु सक्नुपर्छ र पावर छ भने चाहिँ यहाँ देखाउनुपर्छ तपाईँहरूले। हाम्रै मान्छेमाथि जब यहाँनिर श्रमिकको हितको लागि अगाडि आउँदाखेरि मालिक पक्षले एफआइआर गर्नु लाउने होइन, अरेस्ट वारेन्ट, त्यो खालको मिसयुज अफ पावर नगरिदिनुहोस्। यति बेला युनाइटेड हुने टाइम हो, यो कुनै पार्टीगतको मुद्दा होइन। हेर्नुहोस्, श्रमिक भनेको यो चिया बगान भनेको हाम्रो गोर्खाको किप्पट हो, सबैलाई लागेको छ आजको दिनमा। यसरी वर्षौँ वर्षौँदेखिको हेर्नुहोस्, बोनसको लागि दसैँ टाइममा आजको दिनमा फर्स्ट क्लास आउँछ, फेरि तपाईँहरू आउँछ टिप भन्छ, कतिले नो टिप भन्छ। यति बेला नेतृत्वहरू पनि रिगार्डलेस अफ पोलिटिकल पार्टिज आफ्नो आफ्नो त्यो प्रिन्सिपल साइडमा राखेर आजको दिनमा श्रमिकको हितको लागि एउटा गोर्खे होइन दार्जिलिङलाई परेको बेलामा हजुरहरू एक भएर आउनुपर्छ यति बेला होइन। राजनीति गर्ने समय आउँछ, इलेक्सन्स आउँछ, उहाँहरूको आफ्नो आफ्नो इच्छा हो, एउटा डेमोक्रेटिक राइट हो नि, कुन चाहिँ पार्टीलाई हाल्नु कुन चाहिँलाई नहाल्नु, भोट आफ्नो आफ्नो जग्गामा छ है। तर यति बेला तर आफ्नो चिया बगानको गरिब हाम्रो श्रमिक आमा बाबालाई आइपर्दा चाहिँ प्लिज एकत्रित भएर चाहिँ आइदिएको राम्रो। र जुन चाहिँ पावर छ मेरो स्टेटसँग छ एउटा कनेक्सन, यति बेला यहाँ झल्काइदिनुहोस् न तपाईँहरू, हामी पनि धन्यवाद दिनु रेडी छौँ नि, गरिदिनु भएन हामीले त्यसमा कुनै असुविधा छैन नि। हाम्रो श्रमिकको लागि गरिदिनुहुन्छ भने XYZ जसले पनि गर्छ आएर धन्यवाद दिनु हामीलाई कुनै ठुलो कुरा होइन है। तर पोलिटिक्स चाहिँ नगरिदिनुहोस्, यहाँनिर मिडियामा आएर मिठो मिठो बोलिदिने, श्रमिकको हितमा छु भन्ने टाइपको जस्तै बोलिदिने, तर असलमा यहाँनिर एउटा मालिकलाई धरी एउटा कस्तो भन्दाखेरि एउटा उहाँहरूको जुन चाहिँ एउटा जायज डिमान्ड छ, मेहनत र पसिनाको पैसा त्यो निकाल्नु नसक्ने चाहिँ चाहिएन हामीलाई यो खालको प्रशासनहरू पनि है। तपाईँहरूले गरिदिएको हुनुपर्छ। र प्लिज यही भन्न चाहन्छु, आजको दिनमा पोलिटिक्स साइडमा राखेर चाहिँ युनाइटेड भएर चाहिँ उहाँहरूको एउटा हितको लागि चाहिँ अगाडि सबैजना आएर उहाँहरूको समाधान गर्नुपर्छ। र हामी पनि त्यही भन्न चाहन्छु, बगान खुलिदिनैपर्छ। तर खुलिदिनुपर्छको मतलब यस्तो हो कि उहाँहरूको जुन चाहिँ डिमान्डलाई चार फेर साइडमा राखेर होइन, उहाँहरूको जे जे माग छ त्यो पुरा गरेर सुचारू रूपमा चल्नुपर्छ। हामी पनि अशान्ति चाहँदैनौँ, यसरी उहाँहरू पनि बिचरा एकहोरो आएर धर्ना गरिरहन सक्दैन, यही भन्न चाहन्छु है। र आजको दिनमा आइजिजिएफ पार्टी सदैव हेर्नुहोस्, regardless of whatever the political situation might come in the hills होइन, वातावरण जेसुकै होस् हामी एक सुता पनि पछाडि हटिँदैन। इन्जस्टिस जब हुन्छ होइन, श्रमिकलाई मात्र नभएर बस्तीमा आएको बजारमा जहाँ पनि हामी एक सुता पनि पछाडि हट्दैनौँ होइन। अन्त त्यही भन्न चाहन्छु, मिसयुज अफ पावर चाहिँ प्लिज नगरिदिनुहोस्, पावर छ भने यहाँ देखाइदिनुहोस्, त्यही यहाँबाट म एउटा रिक्वेस्ट गर्न चाहन्छु हजुरहरूलाई। ल धन्यवाद।